आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, तलब खानुहुन्छ, बस्नुहुन्छ, अरू केही काम छैन।
बस त्यही नै हो सर, अरू त अब छैन सर अहिले चाहिँ
तलब खाने, बस्ने, जाने।
जाने त्यति हो। म जुन दिन छिरेँ त्यही दिनबाट मलाई भ्रष्टाचार गर्न सिकाइदिएको थियो कि सर। त्यो सम्पत्ति विवरण भर्ने बेला चाहिँ उहाँले के भन्नु भन्दाखेरि यहाँ नभएको अलि बढी बढी भर्नु है भन्नुभयो।
भोलि भ्रष्टाचार गरेर कमाएपछि अनि सम्पत्ति त्यहाँ पहिल्यै थियो नि यहाँ भन्न पाइन्छ भनेर त्यहीँ
हो एकदम, हो एकदम हो, त्यही नै हो। एउटा भ्रष्टाचारको विरुद्धमा बोलेको आधारमा उसलाई त्यहाँबाट निकालिन्छ। लाको टी सर्ट पनि निकालेर निक्लेको हुँ कि सर त्यो दिन। भनेपछि बुझ्नुहुन्छ, म नाङ्गी भएर निक्लेको थिएँ लोकसेवा निक्लिँदाखेरि।
तयार गरेर राख्नु भएको छ राजीनामा पत्र,
एकदम सर, मैले राइनो लेटर तयार छ होइन, आज दिन्छु सर मैले।
आजै दिनुहुन्छ। 10 वर्षभन्दा लामो समयदेखि सरकारी सेवामा कार्यरत एउटा कर्मचारी आज
यत्रो दुःख गरेर लोकसेवा मान्छेहरू लोकसेवा पढ्नको लागि कति दुःख गर्छन् होइन, पछि तपाईँलाई गाह्रो होला कि सर।
सकभर जागिर नछोड्नुहोस् भन्ने अझै पनि हामी त त्यही भन्न चाहन्छौँ।
देशको सर्वोच्च पदमा बसेर बिना विवेक निर्णय गर्ने केटाकेटीहरूको नेतृत्वमा बसेर जागिर खान्न
कम्प्युटर खोल्न नजान्नेले पनि लोकसेवा आयोगमा कम्प्युटरको परीक्षाको रिचेक गर्छ
नजानेले पनि कम्प्युटर रिचेक गरेर भत्ता खाएको प्रमाणहरू छन् सर। तपाईँको परिवार छैनन् भनेर मलाई एकचोटि भनेको थियो कि सर। एकचोटि मलाई जेलको धम्की पनि दिएन सर, तपाईँलाई हामीले चिनेका मान्छेहरू छन्, तपाईँलाई जेलमा हाल्न सकिन्छ।
र रमाना पनि भोलिपल्टै तुरुन्तै लिएर जाऊ न त तिमीलाई पुलिस लगाएर निकाल्छु भनेर त्यहाँबाट भोलिपल्टै निकालिएछ।
मलाई थाहा छैन। होइन, त्यस्तो वाहियात कुरा नगर्नुहोस्, त्यो नचाहिने नगर्नुहोस्।
मैले त उहाँले भनेको कुरा तपाईँले राखिदिए भने तपाईँले आफ्नो कुरा राख्न पाउनुहोला।
होइन, त्यो उहाँले कसले के सुन्नुहोस् मेरो कुरा।
सरकारी कुर्सीमा बसेर तपाईँले अहिले जे बोलिरहनु भएको छ, तपाईँ होस हवासका साथ बोलिरहनु भएको छ।
एकदम त्यो त क्लियर हुन्छ।
हामी पनि त त्यही जागिरको आधारमा चाहिँ जीवन निर्वाह गरिरहेका छौँ।
भ्रष्टाचारको विरुद्धमा बोल्ने चाहिँ म हो भनेको चाहिँ उहाँले होइन, त्यसो सचिवलाई भेट्नु, तपाईँ गइहाल्नु भन्नुभयो कि उहाँले।
तपाईँलाई अहिले पनि भनिरहेको छु, तपाईँको राजीनामाको साक्षी बस्न चाहिँ मलाई एकदमै अप्ठ्यारो भइरहेछ होइन।
मलाई पनि आज 10 वर्षको 11 वर्ष भइसक्यो सर होइन, आज छोडेर जाँदैछु हो होइन।
ए तब हामीले के गर्न सकिएन सर।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। गण्डकी छड्केका विभिन्न श्रृङ्खलाहरूमा, खास गरी स्टिङ अपरेसनका श्रृङ्खलाहरूमा हामीले गरेको रिपोर्टिङको कारणले गर्दा थुप्रै सरकारी कर्मचारीहरूको जागिर चट भएको छ, जागिरै गएको छ। आजको दिनमा पनि विभिन्न मुद्दाहरू अदालतमा विचाराधीन छन्, जुन विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। हामीले गरेको रिपोर्टिङको विषय अदालतसम्म पुगेर आजको दिनमा पनि म विशेष अदालतमा 3वटा मुद्दाको बयानको लागि धाइरहेको छु। जुन विषय हामीले रिपोर्टिङ गरेका थियौँ र अदालतसम्म पुगेको थियो, त्यसको बयान म आज पनि दिइरहेको छु। ती कर्मचारीको र ती सरकारी पदाधिकारीहरूको छिनोफानो हुन अझै बाँकी छ। अदालतमा जाने, रिपोर्टिङ गर्ने, त्यो विषय अख्तियारसम्म पुग्ने, त्यसपछि अदालतमा पुग्ने र त्यहाँ बयान दिन जाने भन्ने कुरा मेरो लागि चाहिँ सामान्य नियमित जस्तै काम भइरहेको छ। तर आजको विषय भने बिल्कुलै फरक छ। आज हामीले एकजना यस्ता कर्मचारीलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ, यस्ता कर्मचारीको विषयमा रिपोर्टिङ गर्दैछौँ जसले यही क्यामेराको अगाडि रिपोर्टिङकै क्रममा सरकारी जागिरलाई 10 वर्षभन्दा बढी समय सरकारी सेवामा बिताएका ती कर्मचारीले सधैँको लागि सरकारी जागिरलाई तिम्रो जागिर तिमीसँगै राख भनेर राजीनामा दिएर लात हानेर निस्किएका छन्। ती कर्मचारीले आफूले भ्रष्टाचारको विरुद्धमा बोल्दा, कर्मचारीहरूले गर्ने भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदा आफूलाई बारम्बार कारवाही गरिएको, आफूलाई गलत्याइएको, आफूलाई हतोत्साहित बनाइएको, आफूलाई विभिन्न किसिमका धम्कीहरू दिइएको र यस्ता किसिमका काम गरेर अब आफू नबस्ने, आफ्नो क्षमता अनुसारको काम नदिएको, त्यो एउटा पेन्डुलम बनाएर राखेको लगायतका विभिन्न विषयहरू उठाउँदै उनले राजीनामा दिएका छन्। एक सङ्घीय कर्मचारी जो काजमा अहिले प्रदेश सरकारको प्रदेश सङ्ग्रहालय नयाँ बजार पोखरामा कार्यरत छन्, उनी पदले कम्प्युटर अपरेटर हुन्। उनले आफूले देखेका भ्रष्टाचारका विषय विरुद्ध आफूले आवाज उठाउँदाखेरि बारम्बार आफूमाथि आक्रमण भएको, न आफूले भ्रष्टाचार गर्न सक्ने चाहने, न त त्यो भ्रष्टाचारलाई ठुलो ठुलो हेरेर बस्न सक्ने, र त्यस्तै हो भने यो जागिर खाएर चाहिँ नबस्ने भनेर उनले जागिरै छोडिदिएका छन्। क्यामेराकै अगाडि राजीनामा बुझाएका छन् हाकिमलाई। आज पनि लोकसेवा आयोग पास गर्नको लागि, सरकारी जागिर खानको लागि थुप्रै युवा युवतीहरू मरिहत्ते गर्ने गर्दछन्। दिन रात नभनिकन मेहनत गरिरहेका छन्, पढिरहेका छन्, बारम्बार असफल हुँदाखेरि पनि फेरि पुनः परीक्षा दिइरहेका छन्। तर 10 वर्षभन्दा बढी समय बिताएका यी निजामती कर्मचारीले भने सरकारी जागिरलाई तिम्रो जागिर तिमीसँगै राख भनेर लात हानेर बाहिर निस्केका छन्। एउटा कर्मचारीले राजीनामा दिएको विषय हाम्रो रिपोर्टिङकै विषय हुनुपर्ने होइन, यिनले राजीनामा दिएको विषय हाम्रो रिपोर्टिङको विषय पनि होइन। तर यिनले राजीनामा किन दिए र यिनले के बताइरहेका छन् भन्ने कुरा चाहिँ हाम्रो रिपोर्टिङको विषय हो। यिनले राजीनामा दिँदा दिँदै जे कुरा बताइरहेका छन्, यिनी आफै निजामती कर्मचारीले नेपालको कर्मचारी तन्त्र कस्तो छ भन्ने कुराको बेथितिलाई उदाङ्गो बनाएर निस्किएका छन् यिनी, र सोच्न बाध्य बनाएका छन् के नेपालमा सज्जन कर्मचारीहरू, इमान्दार कर्मचारीहरू, भ्रष्टाचार गर्न नचाहने कर्मचारीहरूलाई यसरी नै जागिरबाट राजीनामा दिन बाध्य गराइन्छ या त भ्रष्ट हुन बाध्य गराइन्छ? नेपालको कर्मचारी तन्त्र कस्तो छ, कसरी चल्छन् कर्मचारी, के हुन्छ सरकारी कार्यालयमा, कसरी हुन्छ भ्रष्टाचार? रोचक विषय छ, आउनुहोस् यहाँबाट सुरु गरौँ। यो यहाँनिर चाहिँ प्रशासनिक भवन छ। नमस्ते हजुर, आउन मिल्छ हजुर?
मेरो कार्यकर्ता छ, सरले पठाएका छन्।
तपाईँ कार्यकक्ष यहाँ हो? तपाईँ सरकारी कर्मचारी हो?
हजुर सर,
कहिलेदेखि सरकारी कर्मचारी हो तपाईँ?
2071 सालदेखि
71 सालदेखि। तपाईँ करारको हो अथवा स्थायी कर्मचारी हो?
स्थायी कर्मचारी हो सर।
तपाईँ लोकसेवा आयोगमा नाम निकालेर सरकारी जागिर प्रवेश गर्नुभयो हो?
हजुर
अब तपाईँ जागिर छोड्दै हुनुहुन्छ अरे हो?
हजुर सर, हजुर जागिर छोड्ने सर।
जागिर छोडिदिने अब? तपाईँले भ्रष्टाचारको विरोध गर्नुभयो, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर आवाज उठाउनुभयो, त्यसपछि तपाईँ जागिर छोड्नुपर्ने अवस्थामा पुग्नुभयो अरे हो?
हजुर सर, यस्तो सर, मैले भ्रष्टाचारको कस्तो आजभन्दा 2 वर्ष लोकसेवा कार्यमा कार्यरत हुँदाखेरि त्यहाँ मलाई के गर्यो त्यो भन्दाखेरि भ्रष्टाचारको विरोध गरेको थिएँ। म सधैँभरि भ्रष्टाचारको बारेमा विरोध गरेर बसिरहन्थेँ होइन। अब लेखहरू त्यो बेला चाहिँ मैले प्रमुखलाई पनि भेटेँ, हाम्रो आयोगको प्रमुखलाई। उहाँले चाहिँ के भन्नु भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा तपाईँ बोल्ने हो भने सरुवा भएर जानु भन्नु कि सिधै। अनि म तर पनि म कन्टिन्यू बोलिरहेँ।
तपाईँको मिडियामा आर्टिकलहरू पनि आएको थियो, त्यो आर्टिकल मैले पढेको थिएँ। त्यो आर्टिकलमा तपाईँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँ योभन्दा अगाडि लोकसेवामा कार्यरत हुनुहुन्थ्यो, तपाईँले लोकसेवा आयोगको अध्यक्षलाई भेट्नको लागि काठमाडौँ जानुभयो। तपाईँले अध्यक्षलाई भेट्नुपर्ने कारण चाहिँ भ्रष्टाचार यहाँ यहाँ हुन्छ, यसरी यसरी हुन्छ, यी ठाउँमा यसरी भ्रष्टाचार हुन्छ भनेर भेट्न जाँदाखेरि चाहिँ अध्यक्षले तपाईँलाई फोनमा मलाई भेट्नु पर्दैन, सचिवलाई भेटेर राजीनामा दिएर तुरुन्त यहाँबाट निस्केर जानुहोस् भनेर भन्नुभयो हो।
यही हो सर सत्य एकदमै। किनकि मैले उहाँलाई भेट्दा म कस्तो जिज्ञासु भएर गएको थिएँ नि त सर उहाँलाई भेट्ने अनि यसरी आफ्ना उयोहरू लिएर जान्छु भनेर होइन। उहाँले चाहिँ के भन्नु भन्दाखेरि तपाईँ जे पाए त्यही बोल्ने तपाईँ हो भनेर सोध्नु उहाँले। जे पाए त्यही म बोल्ने चाहिँ होइन, यो भ्रष्टाचारको विरुद्धमा बोल्ने चाहिँ म हो भनेको चाहिँ उहाँले होइन, त्यसैदेखि सचिवलाई भेट्नु तपाईँ गइहाल्नु भन्नु कि उहाँले भेट्नु पनि टाइम दिनु भएन मलाई उहाँले।
ए, तपाईँले के भेटेर के गर्नु खोज्नु भएको थियो खासमा?
कमसेकम भेट्ने चाहिँ मेरा धेरै ऊ छन् सर होइन। यो जस्तै देशमा जति भ्रष्टाचार भइरहेछ, यो भ्रष्टाचारको कहाँबाट भइरहेछ र यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ मैले धेरै समय रिसर्च गरिरहेको थिएँ। त्यो रिसर्च लिएर मैले उहाँ गएको थिएँ र लोकसेवा जुन भ्रष्टाचार भइरहेको थियो त्यहाँ पनि भ्रष्टाचार भइरहेको थियो कि सर। त्यहाँ पनि आन्तरिक भ्रष्टाचार दुईवटा हुन्छ सर भ्रष्टाचार, एउटा बाह्य भ्रष्टाचार हुन्छ, एउटा आन्तरिक भ्रष्टाचार हुन्छ होइन।
लोकसेवामा पनि भ्रष्टाचार छ।
अब बाह्य भ्रष्टाचार भनेको त हजुरकै कार्यक्रममा आइरहन्छ नि, जस्तो बाहिर बाहिर देखिरहेका ती बाह्य भ्रष्टाचार भए, आँखाले देखिएका पक्रिएका भ्रष्टाचार भए। एउटा आन्तरिक भ्रष्टाचार हुन्छ, जुन आन्तरिक भ्रष्टाचार भनेको कर्मचारीको नियत नै कसरी हुन्छ।
तपाईँ लोकसेवा पोखरामा कार्यरत हुनुहुन्थ्यो है? लोकसेवा पोखरामा भ्रष्टाचार छ।
आन्तरिक भ्रष्टाचार छ सर एकदमै, किनकि मेरो आँखाले देखेका मसित प्रमाणहरू छ
अनि तपाईँ त्यो आन्तरिक भ्रष्टाचार यसरी यसरी छ, यो यो ठाउँमा यसरी भ्रष्टाचार छ भन्ने कुरा भन्नलाई तपाईँ लोकसेवा आयोगको काठमाडौँमा अध्यक्षलाई भेट्न जानुभयो, तर सचिवलाई भेटेर तपाईँ सरुवा भएर त्यहाँबाट निस्केर जानुहोस् भन्नुभयो।
एकदमै सर। हो, यो कारणलाई मैले लिएर गएको थिएँ। यो कारण चाहिँ उहाँले त के भन्छ त भन्दाखेरि भ्रष्टाचारको बारेमा बोल्ने हो भने बरु कसैले हटाइदिउँ भनेर मैलाई हटाइयो कि त्यहाँबाट भएको चाहिँ त्यहाँबाट फालियो सर।
ए, अनि तपाईँलाई मिल्काइयो? कहाँ मिल्काइयो तपाईँलाई?
त्यसपछि मलाई काठमाडौँको सञ्चार मन्त्रालयमा फालियो सर।
संचार मन्त्रालयमा मिल्काइयो। त्यसपछि
फेरि मुख्यमन्त्री कार्यालयमा काज मिलाएर मुख्यमन्त्री कार्यालयबाट चाहिँ अहिले चाहिँ यहाँ कार्यरतमा काजमा छु सर। अहिले
तपाईँ अब जागिर नखाने, यो सरकारी जागिर नखाने
यदि सरकार जाएर कि त अब यस्तो कि सरकारले मैले राजीनामा लेटरमा क्लियर लेखाएको छु सर होइन। के लेखाएको छु त भन्दाखेरि के भने मैले जानेको काम दिनु पऱ्यो सरकारले मलाई। अब मैले जानेको काम त अब त्यो अलिअलि त्यो कम्प्युटरबाट एक नम्बर भने कम्प्युटरबाट मैले नाम निकालेर आएको थिएँ, त्यो भनेको त मैले अलिअलि जानेको काम हो। त्यस्तो मैले अलिअलि जानेको काम त मलाई दिन सकेन सरकारले भने मैले जुन 100% कन्फिडेन्ससित मैले जुन काम गर्न जानेको थिएँ त्यो काम पनि सरकारले दियो भने चाहिँ म गर्न तयार छु सर त्यो काम। नत्र भने चाहिँ यो अब बिहान आउने 10 बजे लुखुर लुखुर आउने, बेलुका 5 बजे लुखुर लुखुर जाने, त्यति बेला चाहिँ म सीमित भएँ।
तपाईँ यहाँ के काम गर्नुहुन्छ? यहाँ
कम्प्युटरको अब एक वर्ष जति मैले टिकट काटेर बसेँ।
काम के हुन्छ त? यहाँ एक वर्ष त टिकट काटेर बस्नुभएको छ, काम पाउनुभएको छ होइन?
त्यसपछि के काम गर्नुभयो तपाईँ?
मेरो अफिसको काम त जिम्मेवारी कामहरू सायद सरहरूले पनि यसरी आएको भनेर मलाई नदिनु पनि हुनसक्छ होइन। त्यो उहाँको कुरा भयो होइन। अब यस्तो चिठीपत्र आयो भने चाहिँ मैले अलिअलि एक दुईवटा त्यो आएको एकदम के त्यो माइनस होइन बराबरै हो, त्यो त 100मा एउटा काम भनेको त होइन बराबरै हो। त्यो काम भएदेखि चाहिँ मैले गरिउँला, नत्र चाहिँ अब खासै त्यो मेरो जुन जुनुनको मेरो प्यासनको जुन काम थियो त्यो काम चाहिँ मैले गर्न पाएकै छैन सर।
भनेपछि तपाईँ यहाँ पनि आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, तलब खानुहुन्छ, बस्नुहुन्छ, अरू केही काम छैन।
बस त्यही नै हो सर, अरू त अब छैन सर अहिले चाहिँ
आउने, हाजिर गर्ने, तलब खाने, बस्ने, जाने।
जाने त्यति हो। यति खाएर मात्र बसेर त भनौँ मैले त्यत्रो पढेँ, त्यत्रो देशको लागि के गर्छु भने के गर्छ आएको मान्छेलाई यस्तो काम गरिन्छ अनि यो जागिर खाएर मात्र के हेर्नु त यो। त्यही भएर मैले चाहिँ जागिर खान्न भनेर आज चाहिँ मेरो कम्प्युटर अपरेटर छ।
तपाईँको पद के अरे? अनि तपाईँलाई भ्रष्टाचार भएको छ, भ्रष्टाचार यहाँ छ, यसरी छ भ्रष्टाचार भन्ने भएपछि तपाईँले सम्बन्धित ठाउँमा उजुरी गर्न सक्नुहुन्छ। भ्रष्टाचारको विषयमा अनुसन्धान गर्ने निकाय अख्तियार हो, त्यहाँ उजुरी गरेर पार लाग्ने देख्नु भएन तपाईँले?
यस्तो सर यो हाम्रो तल्लो तहको कर्मचारीले हेर्नु सानै एउटा लेख लेख्दा त यस्तो दुःख दिएर घुमाइयो भनेर कति चक्कर काट्नु पऱ्यो, यो 2 वर्ष कसरी बिताएँ मैले होइन। यसो कारण एउटा निवेदन उजुर दिएँ भने त सर मेरो के हालत हुन्छ त थाहा नै छैन सर अहिलेसम्म मेरो अनुभवमा होइन। के के गर्छ मलाई एउटा त्यो धम्की पनि आएको थियो सर एकचोटि, तपाईँको परिवार छैनन् भनेर मलाई एकचोटि भनेको थियो कि सर, तपाईँकोले यस्ता यस्तै लेखहरू लेख्नुहुन्छ, तपाईँको परिवार छ कि छैन, एकजना धम्की दियो सर। एकचोटि मलाई जेलको धम्की पनि दिएन सर, तपाईँलाई हामीले चिनेका मान्छेहरू छन्, तपाईँलाई जेलमा हाल्न सकिन्छ, त्यहाँसम्मको मलाई धम्की दिएको थियो सर। तर मलाई त्यो अब त्यो यो समस्या अर्को यो चाहिँ सर मेरो सहकर्मी साथीहरूले कहीँबाटै आएको छ सर, यो चाहिँ अब मैले त्यो खुलाउनु चाहिनँ किनकि कर्मचारीकै लेभलबाट आएको छ सर त्यस्ता धम्कीहरू पनि।
कहाँबाट आयो त्यो धम्की? कर्मचारीकै लेभलबाट?
ए तपाईँले यो लेख्न बन्द गर्नु तर तपाईँलाई जेलमा सडाउन सक्छौँ हामीहरूले, त्यस्तो कुराहरू पनि मलाई गरेँ नि त सर। तर म त डराइनँ, अब त्यो हालिहाल्यो मलाई जेलै अहिले बेस्ट छ मेरो लागि वास्तवमा भन्ने, जागिर खान त यो बाहिर बन्धन लाग्छ मलाई, जेलमा बरु त्यो बन्धनमुक्त जस्तो फिलिङ हुन्छ कि सर।
तपाईँ अहिले आजको दिनमा पनि तपाईँ सरकारी पोसाकमा हुनुहुन्छ, सरकारी कुर्सीमा तपाईँ बसिरहनु भएको छ, सरकारी कुर्सीमा बसेर तपाईँले अहिले जे बोलिरहनु भएको छ तपाईँ होस हवासका साथ बोलिरहनु भएको छ।
एकदम त्यो त क्लियर हुन्छ सर एकदम त्यो त, किनकि त्यो म जे एकदम त्यसमा त कुनै शङ्का छैन सर यसमा चाहिँ।
तपाईँको आर्टिकलहरू सेतोपाटीमा प्रकाशित छन्। भ्रष्टाचार भएको कुरादेखि दोहोरो के भन्छ लोकसेवा आयोगमा
एउटै टाइम हो सर, यो दुईवटा प्रसङ्ग थियो सर। मैले लोकसभामा जुन आन्दोलन गरेँ त्यहाँ चाहिँ एउटा के थियो त भन्दाखेरि सर एउटै व्यक्तिले एउटै टाइममा दुई ठाउँ भत्ता खाएको थियो। अब त्यो भत्ता खानुसम्मको त मलाई के लाग्थ्यो भन्दा ल खायो कर्मचारीको दिमागै भ्रष्ट थियो, उसले लोभमा परेको थियो खायो होइन सर। तर त्यो लोकसेवा जस्तो एक्जाम हुँदाखेरि सर त्यहाँ व्यक्ति केन्द्राध्यक्षलाई क्वेसनहरूको जिम्मा दिएको हुन्छ, कपीको जिम्मा दिएको, विद्यार्थी त नाम निकालेर जाने संस्था हो नि त त्यो त। त्यस्तो अफिसमा पनि त्यस्तो भएको देख्दाखेरि मैले पहिलो विरोध त्यहाँबाट गरेँ, यो गलत हो भनेर। अनि अर्को चाहिँ कस्तो थियो भने कम्प्युटर रिचेकमा चाहिँ मान्छेहरूले के गर्दा रहेछन् त्यो भत्तामा डिभाइड भएको छ कि सर, त्यो कस्तो भन्दा त्यो कपी चेक गर्ने भत्तामा डिभाइड भएको छ। अनि मैले चाहिँ के भन्दाखेरि यो कम्प्युटरको सम्बन्धीको कपी चाहिँ कम्प्युटरले गर्नु पऱ्यो भन्ने यस्ता कुराहरू मैले उठाउँदाखेरि चाहिँ यो अब किनकि को कोले गरे के के त्यो त प्रोसेस पनि छ सर।
कम्प्युटर खोल्न नजान्नेले पनि लोकसेवा आयोगमा कम्प्युटरको परीक्षाको रिचेक गर्छ।
नजान्नेले पनि हो कम्प्युटर रिचेक गरेर भत्ता खाएको प्रमाणहरू छन् सर।
ए
अब जो कि कम्प्युटर खोल्न आउनु उसले मैले कम्प्युटर रिचेक गरेर भत्ता खाएको छ कि, मैले यसको विरोध गरेको थिएँ किनकि यो त एक्जामको कुरा हो, थोरै मार्क्सले पनि त मान्छेहरूलाई तलमाथि पार्न सक्छ भन्ने मेरो विरोध गरेँ। अनि त्यो डबल भत्ताहरू खाने पनि हटाउनु पऱ्यो। अनि यो पदीय दुरुपयोग सर, एउटा पदीय दुरुपयोग थियो निर्वाचनको बेला पनि पदीय दुरुपयोग भएको थियो, त्यो पदीय दुरुपयोग पनि बन्द गर्नु पऱ्यो। यावत कुराहरू उठाएको चाहिँ अब सायद उनीहरूलाई संस्थालाई मन परेन त्यो कुराहरू चाहिँ।
त्यो तपाईँलाई बाँडीचुँडी तपाईँसम्म आउँथेन? त्यो आउँथ्यो कि आउँथेन तपाईँसँग?
मैले त सर गोप्य बस्दाखेरि सर त्यहाँ के भएको थियो भन्दा सर मैले के आन्दोलन गरेको थिएँ भन्दाखेरि त्यहाँ चाहिँ सर एउटा क्वेसन तपाईँले फोटोकपी गर्नु पऱ्यो, फोटोकपी गर्न रातभरि भत्ता खाने भनेर त्यहाँ रातभरिको कामरी भनेर भत्ता खान्थेँ सर। त्यहाँ सबैले हाजिर लाउँथ्यो सर, मेरो त्यहाँ हाजिर गर्ने मेरो हाजिर छैन कि सर त्यहाँ।
तपाईँलाई त्यो अवसर उनीहरूले दिएनन् कि तपाईँले लिन नचाहे?
होइन दिएँ सर, त्यो त अवसर त जति नै आएको थियो त्यही अवसर आएरै मैले लिएका हुन्थ्यो। अहिले 1.5 लाख 1 लाखको
यो सरकारी कार्यालयमा भत्ता सत्ता खाने, दोहोरो तेह्रो भत्ता खाने के गर्ने, त्यसको लागि त धेरै मेहनत गर्नै पर्दैन नि, होइन र?
पर्दैन सर, त्यो दोहोरो भत्ता खानलाई त खास मिहिनेत गर्नु पर्दैन, खासै पर्दैन।
पर्दैन, त्यो त स्वाभाविक। त्यसलाई त
मैले देखेकोमा चाहिँ स्वाभाविक नै सर त्यहाँ त दोहोरो भत्ता खाने, किन मैले देखेँ नि त आँखाले देखेँ, आफूले भोगेँ होइन, भोगेपछि त यो त्यही विरोध गर्दाखेरि मलाई बाहिर बाइकट गरिदियो त्यहाँबाट।
तपाईँले चाहिँ लोकसेवा पास गरेर कार्यालयमा जागिर खान गएदेखि, सरकारी कार्यालयमा जागिर खान गएदेखि कर्मचारीलाई भ्रष्टाचार गर्न सिकाइन्छ भन्नुभएको थियो।
म जुन दिन छिरेँ त्यही दिनबाट मलाई भ्रष्टाचार गर्न सिकाइदिएको थियो कि सर। के भनेको थियो त भन्दाखेरि तपाईँको सम्पत्ति विवरण भर्ने हुन्छ, हामीले जागिरमा छिरेपछि पहिला सम्पत्ति विवरण भर्छौँ होइन, त्यो सम्पत्ति विवरण भर्ने बेला चाहिँ उहाँले के भन्नु त भन्दाखेरि यहाँ नभएको अलि बढी बढी भर्नु है भन्नुभयो। अब बढी बढी त हुँदैन जागिर फर्स्ट डेको कुरा, आज म आज अन्तिम दिन जागिरको होइन सर, राइना दिनेछु, तर फर्स्ट डेको कुरा गर्दैछु।
पहिलो दिनमा तपाईँ जागिर खान जाँदा
तपाईँले चाहिँ यो राइना चाहिँ त्यो सम्पत्ति विवरणमा चाहिँ अलि धेरै भर्नु है भन्नुभयो। अनि धेरै भरे परेपछि अनि यो त कहाँबाट भर्नु त हुँदैन भएको भन्दाखेरि होइन कहीँबाट ससुरालीबाट आएको थियो कहीँबाट आएको थियो भनेर भर्नु न भनेर मलाई पहिले दिन जुन दिन एन्ट्री गर्दै थियो त्यही दिन मलाई भ्रष्टाचार गर्न सिकाइएको थियो सर होइन। भनेपछि त्यो सिस्टमै पुरै भ्रष्टाचार।
अहिले तपाईँसँग सम्पत्ति जति छ, त्यो बेला जति सम्पत्ति थियो तपाईँसँग, त्योभन्दा बढी सम्पत्ति विवरण भर भोलि भ्रष्टाचार गरेर कमाएपछि अनि सम्पत्ति त्यहाँ पहिल्यै थियो नि यहाँ भन्न पाइन्छ भनेर त्यहीँ
हो, एकदम हो, त्यही नै भएको थियो सर।
सरकारी कार्यालयहरू नै भ्रष्टाचारका अखडा हुन्, कर्मचारीहरू भ्रष्ट छन् थाहा भएको भन्ने गरेको आरोप लाग्ने गरेको विषयमा तपाईँ चाहिँ किन साधु निस्किनु पर्यो त?
यस्तो सर, अब यस्तो मैले नि केही गर्छु भने मैले साधु त निस्कन खोजेँ होइन सर। म यो साधु भएर बैरागी भएर यो जागिर छोड्न खोजेको चाहिँ होइन। म साधु पनि होइन, बैरागी नै होइन, मलाई पैसाले पुगेर छोडेको पनि होइन सर। यो त्यो कि मलाई चाहिँ म केही परिवर्तन गर्न सक्छु भने के चाहिँ मलाई गर्न सक्ने काम दिनु पर्ने नेपाल सरकारले के भने त टुलु टुलु त्यो अगाडि भने जस्तै ती अफिस आउने जाने अफिस आउने जाने त्यतिले चाहिँ म भन्न चाहेँ सर। अब चाहिँ म त अब बसमा लाग्ने हो, मैले बोल्ने हो होइन सर, मैले अब रिसर्च गर्ने हो, लाग्ने हो, त्यो मेरो हातमा त छैन। मैले अभ्यास प्र्याक्टिस मात्र त्यहाँ
त्यो बसमा लाग्ने भनेको चाहिँ तपाईँ कर्मचारी तन्त्रमा भएको भ्रष्टाचारको विरोधमा लाग्नुहुन्छ अब बाहिर निस्केर।
विरोधमा लाग्दैन सर। मैले चाहिँ एउटा मेरो एजेन्डा के बनाएको छु भन्दाखेरि लोकसेवा आयोगको जुन एउटा यो भ्रष्टाचारलाई रोक्ने छ त्यो तालिम चाहिँ म दिन सक्छु सर। त्यसलाई चाहिँ जस्तो भ्रष्टाचार छ त्यो भ्रष्टाचारलाई 20बाट चाहिँ 1मा चाहिँ सिधै लान सकिन्न सर होइन। त्यसलाई 20बाट 19, 18, 17बाट चाहिँ हामीले कसरी डाउन गर्न सक्छ त्यसमा चाहिँ म पूर्ण कन्फिडेन्स
त्यो कुरा को सिक्न चाहन्छ त? भ्रष्टाचार अन्त्य गर्ने कुरा को सिक्न चाहन्छ? भ्रष्टाचार कसरी रोक्ने भन्ने तालिम चल्दैन नेपालमा। तालिम के चल्छ भन्दाखेरि भ्रष्टाचार कसरी गर्ने भन्ने सिकाउने तालिम चल्छ।
त सर है। तर यस्तो छ, सरकारले चाह्यो भने त नहुने भन्ने कुरा छैन सर त्यो होइन। किनकि सरकारले चाह्यो भने मेरो कुरालाई उसले सरकारले सुन्यो, सरकारले अध्ययन गर्यो, मलाई हेऱ्यो, मेरो पुरै रिसर्च पेपरहरूलाई सबैलाई हेऱ्यो भने उसले होइन नि त एकचोटि तालिम दिउँ न, त्यसलाई जिम्मा दिएर दिउँ भनेर एकचोटि दियो भने चाहिँ सर अनि त्यसपछि चाहिँ अब फरक कुरा आउँछ, रिजल्ट आउनु र नआउनुमा होइन। तर सुरुमा चाहिँ म पूर्ण विश्वस्त छु सर एकदमै।
तपाईँ यस्तो यङ मान्छे हुनुहुन्छ, तपाईँको करियरको कुरा होला, तपाईँको पारिवारिक कुरा होला, तपाईँको परिवार हुनुहुन्छ होला, तपाईँमा आश्रित परिवार पनि हुनुहुन्छ होला, तपाईँ करियर बनाउने बेलाको मान्छे हुनुहुन्छ, तपाईँले यो निर्णय सही गर्दै हुनुहुन्छ त?
यस्तो सर मेरो एङ्गलबाट चाहिँ एकदम ओके नै छ सर। मेरो एङ्गलबाट हेर्दाखेरि फरक फरक एङ्गल हुन्छ। अब पारिवारिक एङ्गलबाट हेर्दाखेरि केही गलत होला होइन, अब उनीहरूले किनकि अर्थलाई नै प्रमुख माने नि त, अहिलेको समाज नै के छ भन्दाखेरि अर्थलाई प्रमुख मान्नेमा छ। तर मेरो एङ्गलबाट हेर्दाखेरि चाहिँ अर्थ प्रमुख होइन, मैले के को लागि जन्मेको र
त्यसो भए एउटा कर्मचारी कसरी भ्रष्ट हुन्छ त मलाई भनिदिनुहोस् त ल। एउटा सज्जन मान्छे, म देशकै सेवा गर्नलाई चाहिँ कर्मचारी हुन्छु भनेर आएको मान्छे भ्रष्ट चाहिँ कसरी हुन्छ?
यस्तो हुन्छ सर। उसले त्यो सरकारी सेवामा प्रवेश गर्ने बेलामै उसले के विभिन्न कामनाहरू के सर महत्त्वाकांक्षाहरू लिएर गएको हुन्छ। अब त्यो महत्त्वाकांक्षा गर्नलाई उसले अब आडाको घरको साथीले चाहिँ घर बनाइसक्यो बजारमा, उसको घर बने छैन, पहिले चाहिँ उसको महत्त्वाकांक्षा भयो नि सर। त्यो महत्त्वाकांक्षाले के गर्दै लान्छ त भन्दाखेरि एउटा कामनाहरू त उसको पुरा हुनेवाला छैन, त्यो 20-30 हजारको हाम्रो सरकारी जागिर खाएर त्यसले घर बन्नेवाला त छैन। अनि उसले गलत बाटो अपनाउँछ। अनि उसको चाहिँ सेकेन्ड अप्सन एउटा कामनाहरू हुने भए महत्त्वाकांक्षाहरू, अर्को चाहिँ उसको लोभ हुन्छ सर। उसको लोभ बढ्दै बढ्दै जान्छ, लोभ बढ्दै बढ्दै जान्छ। त्यो हजुरको कार्यक्रममा हेरे यस्तै हुन्छ नि सबैले मलाई लोभमा फसाइ हुन्छ नि, त्यो लोभलाई नै बाइकट गर्ने कार्यमा हो।
अब यस्तो हो, यो सिम्बोलिक हिसाबले एउटा सज्जन कर्मचारीले विद्रोह गर्यो भनेको जस्तो सन्देश त जाला, तर यसले कुनै ठोस उपलब्धि देला?
मेरो चाहिँ यस्तो सर, अब मेरो लागि चाहिँ सन्तुष्टि दिन्छ सर, किनकि मैले सुरुमा भने मैले जागिर खाने भन्दा छोड्दाखेरि म ह्याप्पीमा छु, एकदमै आनन्दमा छु। मेरो लागि चाहिँ म सन्तुष्ट हुन्छु सर होइन।
तपाईँलाई जागिर छोड्ने चाहिँ कसले बनाएको?
छोड्ने चाहिँ यस्तो हो सर, छोड्नलाई चाहिँ
सिस्टमले बनायो, कर्मचारी तन्त्रले बनायो?
कर्मचारी सिस्टम त ठिक छ सर, अनि सबै मान्छे पनि गलत छैनन् सर। सबै मान्छे गलत हुन्थ्यो भने त अहिले नागरिकता लिँदाखेरि पनि हामीले पावर लाउनु पर्थ्यो, घुस खान पर्थ्यो। तर एउटा कर्मचारी भ्रष्ट भइदियो प्रमुख भने चाहिँ त्यो पुरै तलका राम्रा कर्मचारी चाहिँ सबै जान्छन् सर।
आन्तरिक र बाह्य भ्रष्टाचार हुन्छ भनेर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो। बाह्य भ्रष्टाचार भनेको चाहिँ हामीले देखाउने जस्तो भ्रष्टाचार भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले।
बाह्य भ्रष्टाचार भनेको जस्तै माने बाहिर पब्लिकसित पैसा माग्ने, जनतालाई दुःख दिने, जसरी हुन्छ जनतालाई दुःखै दिनु परेको कि सर।
तपाईँले भन्नु खोज्नु भएको आन्तरिक भ्रष्टाचार भनेको त्यसको लागि कोही सेवाग्राहीसँग पैसा माग्न पर्दैन,
आन्तरिक भ्रष्टाचार भनेको कस्तो भन्दा सर, अब जस्तै मैले अफिसमै बसेको हुन्छु, मलाई भित्री भित्री भ्रष्टाचार गर्न मन लागेको छैन, त्यो सिस्टम पुरै मिलाएर चाहिँ पुरै प्रक्रिया सबै मिलाउँछु, तर भित्रभित्रै
प्रक्रिया मिलाउनुहुन्छ तर कसैसँग पैसा माग्न पर्दैन नि, सिस्टमबाटै मिलाउनुहुन्छ।
सिस्टमेटिक एकदम सर, सिस्टमेटिक मिलाएर कहाँ कहाँ मिलाएर त्यति खाइन्छ, त्यो आन्तरिक भ्रष्टाचार भयो कि सर। फेरि त
त्यो कुरा कहिल्यै बाहिर आउँदैन,
त्यो त बाहिर आउन सक्छ, आन्तरिक भ्रष्टाचार त देखिँदै देखिँदैन सर। हो, त्यो आन्तरिक भ्रष्टाचारलाई हामीले कम गऱ्यौँ भने बाह्य भ्रष्टाचार चाहिँ स्वतः कम हुन्छ।
छोडिदिने। अब
अब छोड्ने सर,
पुग्यो सरकारी जागिर।
अब अगाएँ सर यो, किनकि मैले देखेँ, मैले जति भोगेँ सर होइन, त्यो भनौँ न त्यो मलाई जहिले लोकसेवाबाट त्यो जो हजुरले लेख पढिहाल्नु सर, त्यो रियल घटना थियो होइन।
यति धेरै पिन्च गरे त्यो कुराले तपाईँलाई।
मैले सर लाको टी सर्ट पनि निकालेर निक्लेको कि सर त्यो दिन, भनेपछि बुझ्नुहुन्छ म नाङ्गी भएर निक्लेको थिएँ लोकसेवा निक्लिँदाखेरि, लाको टी सर्ट शुद्ध भनौँ न त्यो घटना त्यसरी निक्लेको थिएँ म। भनेपछि त्यो घटनालाई देख्दा त म जागिरमा त सर बस्थ्यो, त्यही भएर मैले माग राखेको सर कि मैले जानेको काम गर्छु कि भने म जागिर खान्न सर भन्ने मैले डिसिसन लिएको सर त्यो चाहिँ होइन।
तपाईँ एउटा कर्मचारीको लागि त्यो कुरा भनेको हाकिमलाई मन परेन अथवा उपल्ला मान्छेलाई मन परेन भने सरुवा गरिदिने भन्ने कुरा चाहिँ अहिलेको कन्टेस्टमा स्वाभाविक कुरा हो। तर तपाईँले यति धेरै पिन्च गरे त्यो कुराले,
यस्तो सर, उनीहरूलाई कुनै पनि मैले समूहमा राखेँ कसैलाई भने उसले मलाई आउने बाटो रोकिरहेछ भने उसप्रति क्रोध हुनु स्वाभाविक हो सर।
त्यति लोकसेवाको त्यति कुराले यति धेरै पिन्च गरे।
मलाई यो त्यतिले मात्र होइन सर मलाई होइन, किनकि सबै हेर्छु बाहिर सबै असन्तोष। म अस्ति भर्खरै मम्मीलाई, मेरो क्यान्सर बिमारीको मम्मी हुनुहुन्छ, क्यान्सर बिमारीको हुनुहुन्छ, हस्पिटल लिएर जाँदाखेरि मलाई एउटा कर्मचारीले 300 रुपियाँ मागेको क्या सर। जहाँ जान्छु म पब्लिक भएर जाँदाखेरि हेर्नु न कस्तो समस्याहरू भोग्नु परिरहेको छ होइन। अब त्यस्तो समस्या त हरेक ठाउँमा हेर्नु न, जहाँ गयो त्यहीँ भ्रष्टाचार छ, त्यहाँ जहाँ गयो त्यहीँ कर्मचारी जनतालाई दुःख दिने स्वभाव छ। म त्यो सबै देखेर आत्तिएको सर, मेरो मात्र कारण होइन यो, किनकि सबैलाई देख्छु जता म आत्ति भनौँ यो भ्रष्टाचारबाट फ्रस्ट्रेसन जस्तै के हो होइन, किनकि जनतालाई दुःख दिनुहुन्न, जनता मालिक हो। मेरो हिसाबमा कस्तो हुन्छ भन्दाखेरि जनता मालिक हो, अब जसको हामीले सेवा गर्नुपर्ने हो उसलाई चाहिँ हामीले नोकरको व्यवहार गरिरहेको छ। कर्मचारी त नोकर हो नि, वास्तवमा उल्टो भएछ कि ठ्याक्कै हो। त्यो सबै सिस्टम हेर्दा चाहिँ मलाई त्यो मन परेन मलाई।
कर्मचारी तन्त्रको यत्रो कुरा गर्नुभयो, तपाईँले मलाई एउटा कुरा भनिदिनुहोस् त, देश नेताले बिगारे नेताले बिगारे भनेर भन्छन् होइन? अब हामी बढी कर्मचारीको इस्युमा केन्द्रित हुन्छौँ, यो कार्यक्रम चाहिँ बढी कर्मचारीको इस्युमा केन्द्रित हुने कार्यक्रम हो, यो कार्यक्रमको प्रकृति नै त्यस्तै हो। देश कसले बिगारेको हो खासमा?
अनि मेरो तर्फबाट हेर्दाखेरि त सर पोलिटिक्स त केही समय आउँछन् जान्छन् होइन, यो देश सुधार्नलाई देशलाई राम्रो बनाउनु भनेको यो भ्रष्टाचार भनेको कर्मचारी तन्त्रबाटै हो सर यो। किनकि यो पोलिटिक्स भनेको मेरो एङ्गलबाट हेर्दा पोलिटिक्स त बरु आउँछन् जान्छन्, तिनीहरू कहिले आउने कहिले जाने तिनीहरूलाई पत्तै हुँदैन, केही पनि थाहा हुँदैन सर होइन।
स्थायी सरकार भनेको कर्मचारी हो।
कर्मचारी नै हो सर।
त्यो भ्रष्टाचार कसले गर्छ त? नेताले गर्छन् कि कर्मचारीले गर्छ?
सहभागी त सबै हुने भए, त्यसमा समावेशिता हुने, सहभागी हुने, बाँडचुँड हुने सबै हुने, तर बस मेरो तर्फबाट हेर्दा ब्युरोक्रेसी के हुन्छ सर, कर्मचारी देख्छु सर।
त्यो लेभल कसको बढी हुन्छ? कर्मचारीकै हुन्छ। अनि कर्मचारीले नेतालाई भ्रष्टाचार गर्न पनि सिकाउँछन्?
किनकि अर्को कुरा पढे लेखेका छैन कर्मचारी,
सिकाउँछन्, सिकाउने कर्मचारी हुन्।
सिकाउनु त सबै तिनीहरूलाई ऐन नियम सबै थाहा हुन्छ, उनीहरूले त हो नि सर सिकाउने। किनकि यहाँ यस्तो गरेको
मतलब राजनीतिक नेतालाई भ्रष्टाचार गर्न सिकाउने कर्मचारीले हो।
मेरो तर्फबाट हेर्दा त मैले त्यही नै भन्छु सर, किनकि उनीहरूलाई सबै नियम थाहा हुन्छ, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ,
नेताले आफूले मात्रै चाहेर भ्रष्टाचार गर्न सक्दैन, कर्मचारी नभइकन।
नभइकन सक्दैन सर एकदमै।
तयार गरेर राख्नु भएको छ राजीनामा पत्र?
एकदम सर, मैले राइनो लेटर तयार छ होइन, आज मेरो राइनो लेटर दिन्छु भन्ने छ, आजै दिन्छु सर मैले अहिले।
आजै दिनुहुन्छ?
हजुर हजुर अहिले बुझाउँछु मैले, क्यामेराको अगाडि बुझाउँछु सर मैले, एकदम तयार छ, रेडी छ सर एकदमै।
आजै बुझाउनुहुन्छ? क्यामेराकै अगाडि बुझाउनुहुन्छ? तयार गरेर राख्नु भएको छ।
उता
अब हेर्नुहोस्, म तपाईँलाई राजीनामा दिनुहोस् भनेर तपाईँको राजीनामाको साक्षी बस्न मलाई कता कता अप्ठ्यारो लागिरहेको छ। हेर्नुहोस् होइन, तपाईँ यो उमेरको मान्छे, एउटा करियर अगाडि बढाइरहेको मान्छे, एउटा पारिवारिक पृष्ठभूमि पनि भएको मान्छे, तर अब तपाईँले फ्रस्ट्रेसनको कुरा र यो करप्सनमा चाहिँ अघि भर्खरै तपाईँले भन्दै हुनुहुन्थ्यो आम सेवाग्राही भएर आम नागरिक भएर बाहिर जाँदाखेरि मैसँग घुस मागिन्छ भनेर, यो सब चिजहरूले तपाईँले विद्रोह गर्नुपर्ने जरुरी छ। तर राजीनामाको साक्षी, तपाईँको राजीनामाको साक्षी बस्न चाहिँ मलाई कता कता अप्ठ्यारो महसुस भइरहेको छ होइन। तपाईँको राजीनामा पत्र एकचोटि पढेर सुनाउनुहुन्छ मलाई? तयार छ? त्यो पनि हेरौँ कि जस्तो लाग्यो मलाई एकचोटि।
यता छ सर,
नमस्ते हजुर, म आएँ है।
यो चाहिँ मेरो रिसर्च पेपर हो सर होइन, मैले जुन अहिले हजुरलाई अघि कुरा गरेँ त्यसमा चाहिँ मैले गरेका रिसर्च पेपर हो।
ठिक छ, अब अरू कुरा छोडौँ, यो राजीनामा पत्र एकचोटि हेरौँ त, तपाईँको बेहोरा पढेर सुनाइदिनुहुन्छ मलाई?
ए हस् हुन्छ सर, ओके। मैले तलको विषय मात्र पढेँ। सर्वप्रथम त देशको सेवा कुनै पद वा कुर्सीमै बसेर गर्नुपर्छ भन्ने छैन, लोकहितको चाहना हुनुपऱ्यो, जसरी पनि गर्न सकिन्छ। केही समय अघि म लोकसेवा आयोग पोखरा कार्यालयमा कार्यरत रहँदा मैले भ्रष्टाचारको विरोध गरेको थिएँ। त्यसको बदलामा मलाई सरुवा गरेर सरुवा मात्र नभई एउटा भ्रष्टाचारी या देशद्रोहीलाई गर्ने जस्तो व्यवहार गरेर संस्थाबाट निकालियो। सायद संस्थाको चाहना भ्रष्टाचार विरुद्ध केही पनि बोल्न पाइन्न भन्ने थियो होला, तर मलाई हाकिमको कोठामा टाँसिएको म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न भन्ने ब्यानरले जिस्काइरह्यो। त्यसपछि म भ्रष्टाचार विरुद्ध बोलिरहेँ, त्यसको बदलामा दण्डित भएर कारवाही पनि भोगेँ। यदि भ्रष्टाचारीको नेतृत्वमा रहेर काम गर्नुपर्छ भने बरु जोगी भएर भिक्षा मागेर खान्छु, तर भ्रष्टाचारलाई कदापि स्वीकार गर्दिनँ। जहाँ इमान्दारिताको सम्मान हुँदैन त्यहाँ त म कहिले बस्दै बस्दिनँ। सरकारी जागिर त के अर्बौँको प्रस्ताव गरे पनि मलाई त्यो चाहिएन। इमान्दारिताको अभावमा सरकारी जागिर मेरो लागि ललिपप खेलाउन सरह हो। भ्रष्टाचारलाई समर्थन गरेर केटाकेटीहरूको खेलमा भुल्न पनि चाहन्न। अर्को कुरा, नेपाल सरकारले मैले जे जानेको छु त्यसमा मलाई काम लगाउन पनि सकेन, न मेरो सिपको प्रयोग गर्न नै सकियो। अब मैले जागिर किन खाने, कहाँ गएर खाने? नेपाल सरकारको आर्थिक भार बढाउन मात्र जागिर खाने? भ्रष्टाचार विरुद्ध बोल्दा दण्डित हुनुपर्छ भने म त जहाँ गए पनि एक हप्ताभित्रै निक्लिहाल्नुपर्छ। बोल्ने हो भने कहिले के हुन्छ थाहा नै हुन्न। यो मेरो जीवनको तितो यथार्थ अनुभूति हो। देशको सर्वोच्च पदमा बसेर बिना विवेक निर्णय गर्ने केटाकेटीहरूको नेतृत्वमा बसेर जागिर खान्न। नियमानुसार मेरो राजीनामा स्वीकृत गरिदिन अनुरोध गर्दछु। देश र लोकहितप्रति मेरो सेवाभाव सदा रहिरहनेछ। अवैचारिक शक्तिद्वारा नित्य निरन्तर लोक कल्याण र व्यक्तिको आत्मोत्थानको लागि सक्दो सेवा गरिरहने प्रतिज्ञा समेत गर्दछु। धन्यवाद, प्रणाम।
तपाईँले केटाकेटीहरूको नेतृत्वमा बसेर जागिर खान्न भनेर नेपालको कर्मचारी तन्त्रको नेतृत्व केटाकेटीहरूले गर्छन् भनेर भनिरहनु भएको छ।
यस्तो मेरो एङ्गलमा तिनीहरू केटाकेटी नै हुन्छ सर। जो भ्रष्टाचार जसले चाहिँ सेवा जो भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि मलाई सरुवा गर्छ त्यो मेरो लागि त केटाकेटी नै हो नि त सर। अब भ्रष्टाचारको विरुद्ध गरेर आएको छु, उसले त मेरो कुरालाई एक्सेप्ट गर्नु पर्ने नि, उसले कुरा सही भन्यो, उसले भनेको कुरा सही मान्न पर्नेमा ऊ केटाकेटी मेरो एङ्गलबाट केटाकेटी हुन्छ सर उनीहरू।
तपाईँले चाहिँ भ्रष्टाचारको विरोध गर्दाखेरि एउटा लाइन के लेख्नु भएको छ भने यहाँ सरुवा मात्र नभई एउटा भ्रष्टाचारी वा देशद्रोहीलाई जस्तो व्यवहार गरेर संस्थाबाट निकालियो भने के भयो?
मलाई त्यो दिन कसरी निकालेको थियो भन्दा सर, कुनै पनि नियममा आज सरुवा आयो सर, ल ठिकै थियो मलाई सरुवा गरिदिए होइन सर, सरुवा गरिदिइसकेपछि आज सरुवापछि भोलि निक्लेर जा नत्र भने तँलाई चाहिँ प्रहरी लाएर निकाल्न सक्छौँ, यस्तो कसैले भन्न सक्छ सर? यो त म ठुलै अपराधी जस्तो भएर छु नि त सर त्यहाँ त म त। नत्र भने आज सरुवा पत्र आएपछि कम्तीमा एक हप्ता मैले उहाँलाई भनेको थिएँ, को हुनुहुन्थ्यो
तपाईँलाई रमानाको कानुन अनुसारको जति समय हुन्छ त्यति पनि दिए।
त्यो होइन सर, आजको भोलि चाहिँ निक्लिएर जा। अहिले लोकसेवा सर एक्जाम थियो, आज शुक्रबार थियो, पर्सि आइतबारको चिठी आयो सर, शनिबारको दिन म एक्जाममा खटेको थिएँ, मेरो नाम पनि काटियो क्या सर। जे कि लोकसेवा बाहिरबाट ल्याएर गाडीहरू खटाइन्छ भने म त त्यहीँको अफिसको नाम काटिएको छ र पर्सिपल्ट मलाई निकालेको भने त त्यो भ्रष्टाचारलाई कसलाई गर्न सकिन्छ सर त्यस्तो व्यवहार? मलाई सर
तपाईँलाई चाहिँ लोकसेवाबाट त्यहाँबाट ननिकालेको भए तपाईँले आज जागिर छोड्नुहुन्थ्यो कि छोड्नुहुन्थेन?
अब त्यो परिस्थिति हो सर होइन, अब कस्तो हुन्थ्यो के हुन्थ्यो अहिले चाहिँ अब त्यो त्यति गर्नु पनि सकिएन, किनकि अहिलेको परिस्थिति यसरी चलिरहेको छ होइन।
कर्मचारी तन्त्र भन्दा पनि यहाँभित्रको पात्रहरूबाट तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ। अहिले देशमा एउटा खालको परिवर्तन आएको छ होइन, एउटा नयाँ सरकार बनेको छ, नागरिक सरकार भनेर भनिएको छ, यत्रो किसिमको विद्रोह पनि भयो होइन, यत्रो क्षति पनि भयो। यो बिचमा चाहिँ अब यो तपाईँसँग गुनासो भएका जति चिजहरू छन् यो चाहिँ क्रमैसँग यो समाधान होला, यो चाहिँ एउटा दिशामा जाला भन्ने किसिमको विश्वास छ कि छैन तपाईँलाई?
अब त्यो सर अब यस्तो आशा त अब हुन्छ, नयाँ जेनजीहरू आछन् होइन, आशा त किन हुँदैन, किनकि अहिलेको बुढापाकाहरूले नबुझेको कुराहरू युवाहरूले बुझ्न सक्छन्, तिनीहरू पढे लेखेका छन्, बुझ्ने पनि छन्, धेरै कुराहरू छन् सर होइन। तर यो मेरो मेन फोकस भनेको यदि मैले जागिर छोडेर यो तालिम उनीहरू सरकारसित म ती जेनजीमै जाने सर, अब मैले जागिर छोडेर जाने कहाँ त भन्दा उनीहरू जेनजीमै जाने हो म पनि होइन। अब मैले चाहिँ उनीहरूलाई बुझाउँछु कि यो जुन मैले जानेको काम छ, मलाई जस्तै कुनै मन्त्री बन भने पनि मैले त जान्दिनँ सर, मलाई सहजी बन्यो भने मलाई चाहिएन, मलाई प्रधानमन्त्री बन्यो भने पनि चाहिएन, तर मैले चाहिँ यो तालिम चाहिँ म दिन सक्छु, त्यहाँ चाहिँ मैले उनीहरूसित समन्वय गर्न सक्छु।
ल ठिक छ, अब तपाईँलाई थप यो विषयमा अरू केही भन्नु छ? मैले सकेँ लगभग।
अब छैन सर, अब यति नै।
तपाईँले बुझाउने नै हो।
हजुर अब यसमा
म हेर्नुहोस्, तपाईँको राजीनामाको साक्षी बस्न मलाई
अहिले म सही गरेर हजुरकै अगाडि क्यामेराकै अगाडि मैले म्याडमलाई, म्याडम हुनुहुन्छ हाम्रो हकिम साहब हुनुहुन्छ
कार्यालय प्रमुख हुनुहुन्छ यहाँ, को हुनुहुन्छ हजुर?
मैले उहाँलाई।
हजुर हुनुहुन्छ। उहाँ कर्मचारी चाहिँ सङ्घको कर्मचारी हुनुहुँदो रहेछ र यहाँ चाहिँ उहाँ काजमा हुनुहुन्छ। अब उहाँले चाहिँ उहाँ मार्फत राजीनामा भनेर सम्बोधन पनि त्यही गर्नुभएको रहेछ। नमस्ते, नाम के हो यहाँको?
नमस्ते, म चाहिँ करुणा राई।
हजुर, कार्यालय प्रमुख हुनुहुन्छ यहाँको।
हजुर हजुर,
तपाईँको कर्मचारीले राजीनामा बुझाउन ठिक्क भएर राजीनामा लिएर बस्नु भएको छ, पेपर हातमा लिएर बस्नु भएको छ, तपाईँ मार्फत बुझाउने भनेर तपाईँलाई सम्भवतः दिँदै हुनुहुन्छ होला, तपाईँको प्रतिक्रिया के छ?
यस्तो छ, अब उहाँ सङ्घको कर्मचारी विगत 2 वर्षदेखि चाहिँ हाम्रो कार्यालयमा काजमा आउनुभएको, मुख्यमन्त्री कार्यालयबाट काजमा उहाँ हुनुहुन्छ। उहाँ चाहिँ जहाँसम्म सुरु आएदेखि नै उहाँ चाहिँ म चाहिँ यो जागिर धेरै खान्न, म केही समयको लागि मात्रै आएको हो म्याडम, त्यो हिसाबले चाहिँ म अब यो जागिरबाट चाहिँ एकदमै फ्रस्ट्रेसन छु, मलाई यसमा चाहिँ भनौँ न बस्ने इच्छा छैन भन्ने खालको उहाँको अभिव्यक्ति थियो। त्यही पनि एउटा हामीले चाहिँ हाम्रो म मात्र नभएर हाम्रो सम्पूर्ण कर्मचारीले यत्रो दुःख गरेर लोकसेवा मान्छेहरू लोकसेवा पढ्नको लागि कति दुःख गर्छन् होइन। तपाईँ चाहिँ यत्रो अब यो भनौँ न अब उहाँ चाहिँ गृहस्थी पनि भएको, नानी पनि बाबु छ, त्यो हिसाबले अब पछि तपाईँलाई गाह्रो होला कि सर, अब नछोड्नुहोस् भनेर यत्रो 2 वर्ष चाहिँ उहाँले थमाउनु भयो भनौँ न। अब चाहिँ उहाँले चाहिँ अब छोड्ने नै अन्तिम, हामीले कति सम्झाउँदा पनि हाम्रो कार्यालयबाट चाहिँ हामीले सकेनौँ, लिखित चाहिँ अहिलेसम्म आएको थिएन। त्यो हिसाबले अब हामीले चाहिँ उहाँले साह्रै रिक्वेस्ट गरेपछि हामीले उहाँको राजीनामा पत्रलाई सकलै हामीले फरवर्ड मात्रै गरिदिने हो, हामीले केही पनि हाम्रो अधिकार पनि छैन स्वीकृत गर्ने। जहाँसम्म लाग्छ मलाई मुख्यमन्त्री उहाँ चाहिँ सङ्घको कर्मचारी भएको हुनाले मुख्यमन्त्री कार्यालयले पनि यो राजीनामा स्वीकृत गर्न चाहिँ नियमले मिल्दैन जस्तो लाग्छ।
भनेपछि अब उहाँको राजीनामा लिने, त्यसपछि तपाईँले सक्कलै फरवार्ड गर्ने।
हामीभन्दा माथिल्लो निकाय हाम्रो मन्त्रालय छ, हामीले मन्त्रालयमा गर्छौँ, त्यस पछाडि मुख्यमन्त्री कार्यालयमा त्यसरी प्रोसेस लिने जान्छ।
उहाँको जुन किसिमका असन्तुष्टिहरू व्यक्त गर्नुभयो नि, तपाईँले पनि सुन्नुभयो होला होइन, भ्रष्टाचार मात्रै हुन्छ यहाँ, आन्तरिक भ्रष्टाचारको विषयमा मैले आवाज उठाउँदाखेरि मलाई गलतिया र लोकसेवाबाट निकालियो, यी लगायतका जे विषयमा तपाईँले असन्तुष्टि सुन्नुभएको छ, तपाईँ सिनियर कर्मचारी हुनुहुन्छ, लामो समय तपाईँले बिताउनु भयो होला, तपाईँको चाहिँ धारणा के छ उहाँका असन्तुष्टिहरूप्रति?
अब यस्तो छ हाम्रो ब्युरोक्रेसीमा होइन, अब जहाँसम्म लाग्छ सबै आफ्नै क्षमता अनुसारको काम त कसैले पनि पाएको जस्तो पनि लाग्दैन, कति ठाउँमा होला। अब आफ्नो आफ्नै भनौँ न क्षेत्रबाट आएको हुन्छ नि त। जस्तै हाम्रो कार्यालयमै पनि त अब कति कुरा सरलाई हामीले दिन नसकेको हुनसक्छ कम्प्युटरको काम, किनभने यहाँ कम्प्युटर कामै खासै हुँदैन कि यो पब्लिकसँग रिलेटेड कार्यालय होइन नि त। त्यो चाहिँ अब सरको असन्तुष्ट
होइन, काम त उहाँको यहाँ पनि केही पनि रहन्छ नि त। एक वर्षसम्म उहाँले टिकट काटेर बस्यो भन्नुभयो, टिकट काट्न छोडेपछि त यहाँ आउने बस्ने जागिर खाने हाजिर गर्ने तलब खाने बाहेक केही काम रहन्छ।
अघि पनि भने नि सर, कति कुरामा हाम्रो कार्यालयमा चाहिँ एउटा चुस्त दुरुस्त राख्नुको लागि हाम्रो कर्मचारी थोरै थियो त्यो बेलाको सन्दर्भमा म भन्छु होइन। त्यो बेला सरले सहयोग गर्नुभएको हो कति कुरा। अब हाम्रो यहाँ कार्यालय भनौँ न निमित्त कार्यालय प्रमुखले पनि टिकट काटेर बस्नुहुन्छ कि
ठिक, काम गर्दाखेरि केही फरक पर्दैन, कार्यालयको काम परिआउँदाखेरि सबै काम गर्दाखेरि हुन्छ, केही फरक पर्दैन होइन, त्यसमा केही समस्या भएन। अब के गर्ने, त्यो राजीनामा बुझ्ने? म हेर्नुहोस् है, म तपाईँलाई अहिले पनि भनिरहेको छु, तपाईँको राजीनामाको साक्षी बस्न चाहिँ मलाई एकदमै अप्ठ्यारो भइरहेछ होइन।
मलाई पनि आज 10 वर्ष कति 11 वर्ष भइसक्यो सर होइन, आज छोडेर जाँदैछु अब होइन। म्याडमहरूले एकदमै मलाई सहयोग गर्नुको होइन परिवारमा होइन, त्यसो चाहिँ ठिक छ। मैले चाहिँ
म हेर्नुहोस् प्लिज, म तपाईँको यो राजीनामा एकैछिन हातमा लिनुहोस् त, एकैछिन हातमा लिनुहोस् त। तपाईँको राजीनामाको साक्षी बस्न चाहिँ मलाई एकदमै अप्ठ्यारो लागिरहेछ। हेर्नुहोस्, तपाईँ यो उमेरको मान्छे हुनुहुन्छ, अघि उहाँले भन्नुभयो पारिवारिक खालको एउटा जिम्मेवारी पनि होला होइन, तपाईँका असन्तुष्टिहरू छन्, केलाई केही समय होल्ड गर्न सकिन्छ? मेरो तपाईँलाई भद्र निवेदन छ एउटा, हामी तपाईँको विषयमा यो तपाईँका असन्तुष्टिहरू जे छन् यी असन्तुष्टिहरू यो ब्युरोक्रेसीको नेतृत्वसम्म र राजनीतिक नेतृत्वसम्म पुग्नुपर्ने किसिमका असन्तुष्टिहरू छन्, ती असन्तुष्टिहरू पुग्छन्। तपाईँको आवाज त लोकसेवा आयोगको अध्यक्षले सुनेनन् अथवा त्यहाँका सचिवले सुनेनन् अथवा मुख्य सचिवलाई सुनाउनु पर्ने हो कि कसलाई सुनाउनु पर्ने हो, त्यो हामी सुनाउँछौँ। तपाईँको आवाजलाई त्यो बेलासम्म होल्ड गर्न सकिन्छ? मेरो विनम्रताका साथ तपाईँलाई अनुरोध हो यो चाहिँ।
सर मैले यो जागिर छोडे पनि मैले तलब मात्र छोड्ने होइन, मैले देशको लागि चाहिँ म जहाँ गए पनि म देशको लागि र लोकहितको लागि चाहिँ म लागिरहन्छु। यद्यपि मेरो तलब आउने प्रोसेस मात्र बन्द हुने हो, म यो छोडेर मैले देशको भाव नै मैले छोड्ने होइन, देशकै लागि म लाग्ने हो, देशकै विचारहरू निकाल्ने हो होइन। अब मेरो कुनै अर्को ठाउँमा काम आयो भने म काम गर्न तयार छु।
तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो नि, तपाईँले एउटा कुरा के भन्नुभएको थियो भने मलाई मेरो क्षमता अनुसारको काम दिइयो, मेरो योग्यता अनुसारको काम दिइयो अथवा म जसको लागि हो त्यो काम मलाई दिइयो भने म तयार छु भनेर भन्नुभएको थियो नि।
तयार हुनलाई पनि मैले कम्प्युटर अहिले भइरहेको पद चाहिँ छोड्नै पर्छ सर।
ठिक छ होइन, तपाईँलाई कहाँनिर के उपयुक्त हुनसक्छ भनेर तपाईँको विषयमा ध्यानाकर्षण हुने समयसम्म राखिदिनुहुन्छ भन्न खोजेको क्या।
होइन सर, मैले चाहिँ आज बुझाउँछु जे सर, आज चाहिँ मैले बुझाउने भन्ने डिसिसन लिएको छु, राइना चाहिँ बुझाउँछु।
तपाईँको यो कुरा मुख्य सचिवले हेर्नुहुन्छ, प्रदेश सरकारको प्रमुख सचिवले हेर्नुहोला, यहाँको मुख्यमन्त्रीले हेर्नुहोला, प्रधानमन्त्रीले हेर्नुहोला, त्यतिन्जेलसम्मको लागि उहाँहरूको प्रतिक्रिया नआइन्जेलसम्मको लागि होल्ड गर्न सक्नुहुन्छ?
मलाई यदि उहाँहरूले मेरो क्षमतालाई चिनेर काम दिनु भने यो मात्र काम छैन नि त, अरू कामहरू पनि छन् होइन, त्यो काम पनि म लिन सक्छु, अरू कामहरू पनि मैले अगाडि बढेर लिन सक्छु होइन। तर यही पदमा बसेर त अब किनकि त्यो जुन भने नि यहीँ छ राइनामा लेटरमै सबै छ, यो हालतमा म बस्न सक्दिनँ सर, राइना चाहिँ बुझाउँछु आज।
हस् ल, म साक्षी नै बसेँ होइन त तपाईँको राजीनामाको। हजुर,
के हो भने अस्ति हामीले यो औपचारिक पत्र दिनुभन्दा अगाडि एकचोटि मुख्यमन्त्री कार्यालयमा बुझ्नुहोस्। अब हाम्रोभन्दा तालुक निकाय त मुख्यमन्त्री कार्यालय हो होइन, प्रदेशको हकमा त। अनि उहाँ चाहिँ सचिवले चाहिँ सम्बन्धित कार्यालयबाटै तपाईँले चाहिँ एउटा प्रोसेसले आउनुहोस् भन्ने हिसाबले मात्रै मैले हामीले यो लिएका छौँ। यसलाई हामीले जस्ताको तस्तै चाहिँ उहाँको यो यसलाई चाहिँ फरवर्ड मात्रै गरिदिन
मैले बुझेँ, त्यो कुरा बुझेँ, राजीनामा स्वीकृत गर्ने तपाईँले होइन, तपाईँले फरवार्ड गर्ने काम चाहिँ तपाईँकै हो। फेरि उहाँ यहाँ अहिले कार्यरत भएको हिसाब
मुख्यमन्त्री कार्यालयको सचिवज्यूले त्यो भन्नु भएर मात्रै हामीले ल त अब त्यो साह्रै म अब यो ब्युरोक्रेसीमा बस्न चाहन्न भन्ने हिसाबले त्यसरी मेन्टालिटी नै चेन्ज गरेपछि तब हामीले के गर्न सकिएन सर।
10 वर्षभन्दा लामो समयदेखि सरकारी सेवामा कार्यरत एउटा कर्मचारी आज यो गण्डकी छड्केको क्यामेरा अगाडि आफू कार्यरत कार्यालयको कार्यालय प्रमुखलाई राजीनामा पेश गर्दै हुनुहुन्छ। मैले तपाईँलाई एउटा कुरा अघि जे भनेको थिएँ नि, तपाईँको जे विषयमा असन्तुष्टि हो त्यो सम्बन्धित ठाउँसम्म सुनियोस्, त्यो समयसम्म होल्ड गर्नुहोस् भन्ने अनुरोध हो क्या हाम्रो चाहिँ, भद्र अनुरोध हो। तर तपाईँको त्यो आवाज चाहिँ सम्बन्धित ठाउँसम्म लाउड र क्लियर सुनियोस्। तपाईँले भनेको जस्तै काम र जिम्मेवारी तपाईँलाई आयो भने त तपाईँ तयार हुनुहुन्छ होला नि त।
मेरो एकदम उत्साह पनि छ सर त्यसमा होइन। यदि मैले जानेको काम मलाई दिन्छ सरकारले भने, किनकि मैले माग गरेको त्यो सरकारले चाहेमा त हुन सम्भव छ सर होइन। यदि मैले जानेको काम नेपाल सरकारले दिन सक्यो भने चाहिँ म एकदमै फुल एकदमै 24मा सर म लोकसेवा 18 घन्टा काम गरेको मान्छे हो, 24 घन्टामै म 24 घन्टा लाग्छ।
अनि यो राजीनामा तपाईँले बुझाइसके पछाडि त यो राजीनामा उप कारबाही हुनुपर्छ, अब प्रक्रिया अगाडि बढ्नु पऱ्यो नि त। तपाईँको राजीनामा उप त प्रक्रिया अगाडि बढेपछि त तपाईँको त्यो सम्भावना हुँदैन होला नि, कि के हो?
सर यस्तो अब त्यो म कर्मचारी नै भएर त्यो काम गर्नुपर्छ भन्ने छैन कि सर, म कर्मचारीबाट आउट भएर पनि त्यो काम गर्न सक्छु नि त। ब्युरोक्रेसी एकदम चाकरी सिस्टममा छ सर। यो माथिल्लोले तल्लोले भनेको मान्ने, तल्लोले माथिल्लो, सचिवहरू पुरा राजनीतिले भनेको मान्ने त्यस्तोमा छ होइन। त्यो ब्युरोक्रेसीबाट बाहिर बसेर यसलाई नियन्त्रण गरेर तालिम दिने हो भने चाहिँ त्यो एकदम लाभदायक हुन्छ मेरो एङ्गलबाट हेर्दाखेरि। अब ब्युरोक्रेसीमा बस्ने भने कस्तो रहेछ भन्दा मथि जति नलेज छ नि त्यो नलेजलाई बाइकआउट गरिन्छ कि सर। हाम्रो यो निजामतीमा चाहिँ उसको नलेजलाई हेरिन्न, बस पढेको घोकेको छ भने उसलाई ओके मानियो, तर उसले घोकेको छैन भने उसलाई त्यो नलेज छ उसमा, यसले गर्न सक्छ नि, त्यो भाव आउँदै आउँदैन सर। मैले हुन्थ्यो भने त दिन सक्दैन सर। मैले लोकसभामा भनेको थिएँ नि त, मैले जानेको यो काम जानेको छु, मलाई काम दिनु भन्दा त्यति बेला कत्रो समस्या आयो ती।
तपाईँहरू कर्मचारी नै हुनुहुन्छ होइन? तपाईँको मित्र सहकर्मी होइन, अब राजीनामा पेस गर्नुभयो, तपाईँको के छ त प्रतिक्रिया? तपाईँहरूको कुरा पनि सुन्नुभयो
अब उहाँसँग 2 वर्षसम्म सहकार्य गरियो सर। भनौँ न हामी पनि त त्यही जागिरको आधारमा चाहिँ जीवन निर्वाह गरिरहेका छौँ। उहाँलाई हामीले पटक पटक भन्यौँ, सर अब 10 वर्ष सेवा गरिसक्नुभयो, राजीनामा नदिनुहोस् सर, यहीँ बस्नुहोस्, यहीँ काम गर्नुहोस् भनेर हामीले पटक पटक उहाँलाई आग्रह गऱ्यौँ, धेरै पटक आग्रह गऱ्यौँ होइन। उहाँले आफ्नो मनस्थिति बनाइसक्नु भएको रहेछ। यहाँ आउने सुरुवाती चरणमै सर यहीँ हुनुहुन्छ, सरको अगाडि नै मैले भन्दैछु, सुरुवाती चरणमै।
हो, त्यो म्यामले पनि भन्नुभयो जस्तो उहाँले चाहिँ कर्मचारी तन्त्रका जे विषयहरूमा उहाँले चाहिँ अब्जेक्सन गर्नुभएको छ नि, जे असहमति राख्नु भएको छ नि, त्यसमा चाहिँ के छ तपाईँको बुझाइ?
अब यस्तो छ सर, अब हामी त तल्लो तहको कर्मचारी, हामीले त अब त्यति धेरै कुरा अब माथि बुझिएको हुँदैन। अब कस्तो हुन्छ भने अब उहाँले अब काम अनुसार भनौँ न प्रकृति अनुसारको ज्ञान आएर काम त्यो प्रकृतिको काम नपाउनु भएको नि हो, किनभने हामी थोरै जनशक्ति थियौँ होइन। अब कहिले म पनि टिकट काउन्टरमा बस्छु, सर बस्नुहुन्छ, म्याडम बस्नुहुन्छ, कहिलेकाहीँ त म्याडम पनि बस्नुहुन्छ त्यो जनशक्ति म्यानेज गर्दाखेरि होइन।
तपाईँको प्रतिक्रिया के छ म्याम?
मेरो त म भर्खर भर्खर नयाँ नयाँ हो यो कार्यालयमा, उहाँलाई मैले त्यति लामो समय म त्यो अनुभव पनि भएन कार्यको लागि है। त्यो भएर उहाँले अब जे सोच गरिराख्नु भएको छ सायद उहाँ आफ्नो एउटा लजिक लिएर हिँड्नु भएको छ, के कति सही गलत भन्ने त अब आउने दिनहरूमा थाहा होला होइन। अब मलाई जहाँसम्म लाग्छ जागिर हो, प्रवेश गरिसके पछाडि देशको राष्ट्रको सेवा गर्छु भनेर अगाडि बढिसके पछाडि एकचोटि फेरि सोचिदिनु भएको भए राम्रै हुन्थ्यो भन्ने लाग्छ।
सरलाई आज पनि हामीले एकचोटि रिक्वेस्ट गरेका थियौँ सरलाई। अब धेरै दुःख गरेर निजामती सेवामा प्रवेश गरेका थियौँ, सरको पनि त्यही नै हो, मिहिनेत गरेर आउनुभएको हो। सकभर नछोड्नु सर, यहाँ भित्रै बसेर पनि अब तपाईँले धेरै कलम चलाएर अथवा अरू क्रियाकलाप गरेर पनि धेरै काम गर्न सक्नुहुन्छ भनेर आज पनि भनेका थियौँ। सकभर जागिर नछोड्नुहोस् भन्ने अझै पनि हामी त त्यही भन्न चाहन्छौँ सर।
तपाईँको विद्रोहप्रति चाहिँ कर्मचारी तन्त्रको ब्युरोक्रेसीको जे इस्युहरू उठाएर तपाईँले विद्रोह गर्न खोज्दै हुनुहुन्छ त्यसलाई त म सम्मान गर्छु। हाम्रो रिक्वेस्ट चाहिँ तपाईँको आवाज नसुनिएको हो भने हामी सुनाउँछौँ नि त, सुनाउनु पर्ने ठाउँमा त्यो बेलासम्म होल्ड गरिदिनुहोस् न त भन्ने रिक्वेस्ट हो क्या। तपाईँले पेस गर्नुभएको छ, अझै पनि केही भएको छैन।
होइन सर, मैले यो पुरै किनकि मलाई जुन दिनबाट मलाई लोकसेवा निकालियो सर होइन, 2000 यो वैशाख 9 आजभन्दा 2 वर्ष अगाडिको हो, त्यो दिन नै मैले राजीनामा दिने मानसिक रूपमा मैले यहाँ आएर पनि भन्थेँ, मैले राजीनामा दिइसकेको छु भन्थेँ, सरहरू हुनुहुन्छ साक्षी होइन, मैले राजीनामा दिइसकेको छु, यो भौतिक रूपमा मात्र प्रोसेस प्रक्रिया मात्र बाँकी छ, मैले मानसिक
तर म तपाईँलाई एउटा कुरा भनौँ, जागिर भन्ने कुरा चाहे सरकारी जागिर होस् अथवा प्राइभेट सेक्टरको कर्पोरेट कुनै जागिर किन नहोस्, तपाईँले भनेको जस्तो त हुँदै हुँदैन।
त्यो त हुँदैन सर होइन। यस्तो हुन्छ, मैले त्यो जागिर पैसा त्यस्तो होइन सर, मेरो मेन लक्ष्य भनेको यो भ्रष्टाचार रोकिने मेरो मेन एजेन्डा नि त यस्तो सर। किनकि भ्रष्टाचार भइरहेको छ, म पब्लिक भएर गएँ भने मैले दुःख पाइरहेको छु नि त, मेरो समस्या त्यहाँ हो कि सर एकदमै। किनकि त्यो चाहिँ म कि मैले भनेको जस्तो हुनु पऱ्यो, अब के भने म त्यो संस्था किन बस्ने म बेकार जहाँ अब त्यहाँ त के भने अब एउटा भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारलाई कम गराऊँ भन्ने कुरा त छँदै छैन। एउटा भ्रष्टाचारको विरुद्धमा बोलेको आधारमा उसलाई त्यहाँबाट निकालिन्छ, त्यो पनि एकदमै त्यो भनौँ न त्यो शब्दै छैन। त्यो भनेपछि त्यहाँ बस्नुको त कुनै अर्थ त्यस्तो त कुनैले गर्दैन।
तपाईँले यो कुरा 2 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ होइन?
जस्तो म हजुरकै अफिसमा म काम गर्ने भएर आएँ,
यो मलाई भनिदिनुहुन्छ त्यति बेलाको सचिव को हुनुहुन्थ्यो, कसको
राजकुमार श्रेष्ठ हुनुहुन्थ्यो सर सचिव होइन, अनि गीता कुमारी हुमागाईलाई पनि मैले भेटेँ, उहाँलाई पनि मैले यो कुराहरू छ भनेर भने राजकुमार श्रेष्ठलाई भेटेँ। अध्यक्षले त मलाई सिधै बाइकआउट गरिहाल्नु, तपाईँ गइहाल्नु त्यसो सरहरू भनिहाल्नु भयो होइन।
अध्यक्ष अहिले को हुनुहुन्छ आयोगको थाहा छ तपाईँलाई?
उहीँ हुनुहुन्छ सर, जसलाई मैले कुरा गरेको थिएँ, जोसित मेरो उहाँले ए तपाईँ जे पाए त्यो बोल्ने भनेर भन्नुभयो होइन, म जे पाए त्यो होइन भ्रष्टाचार विरुद्ध बोल्ने भने तपाईँ गइहाल्नु भन्ने चाहिँ अझै नै उहीँ हुनुहुन्छ कि।
कहीँ हुनुहुन्छ?
अब उहाँको नियुक्ति नै वास्तवमा त यो प्रमुख जस्तो हुन्छ, तल तल त्यस्तै हुन्छ। उहाँले जसलाई पठाउनु थियो उपसचिव, त्यस्तै थियो हेर्नु।
तर हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ कर्मचारीहरू चाहिँ जस्तो मिडिया र कर्मचारीको सम्बन्धलाई चाहिँ मैले अलि लामो समयदेखि यसमा काम गरिरहेको हुनाले कर्मचारी यति लिमिटेड बोल्छन् र यति लिमिटेड कुरा मात्रै मिडियामा राख्छन् कि उनीहरूलाई एउटा कुरा त उनीहरूकै सिस्टमले बाँध दिएको हुन्छ होइन, अर्को कुरा भनेको माथिल्लो तहबाट चाहिँ सत्य कुरा भन्नलाई कर्मचारीलाई धेरै पटक सोच्नुपर्छ भन्ने कुरा मलाई थाहा छ, म बुझ्छु, किनभने त्यो सिस्टम छ, एउटा चेन अफ कमान्ड त हुन्छ नै, त्यसमा त बाँधी नै पर्ला नि त फेरि, होइन र?
अब मलाई गलत कामलाई मैले सहन सक्दिनँ सर, कहीँ पनि गएँ भने त्यो गलत काम बोलिहाल्छु म त्यहाँ चाहिँ होइन। त्यहाँ बोल्दाखेरि कतिलाई मन दुख्ला, कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, कतिलाई चाहिँ उयोले कुरा भनेको कुरा त्यहाँ सुधार होला, त्यो आफ्नो ठाउँमा छ सर होइन। तर मलाई त्यो जुन कुराहरू भित्र छ त्यो कुरालाई बाहिर भन्नलाई के को बन्धन, के को स्वत जुन मनुष्य शरीर लिएर आइआएको कुरो पूर्ण स्वतन्त्रमा आइआएको भने त्यो गलत कामले किन बन्धनमा राख्ने? यदि बन्धनमै राख्ने हो भने सकारात्मक कामले, पोजिटिभ कामले बन्धनमा राख्नु न आफूलाई, नेगेटिभ कामले किन बन्धनमा राख्ने?
हस्, तपाईँको यो फुल एन्ड फाइनल हो डिसिजन, तपाईँ यसमा 100% तपाईँ क्लियर हुनुहुन्छ।
एकदमै सर। अब किनकि मैले बुझाइसकेँ होइन, अब अफिसकै प्रोसेस अनुसारले जान्छ होइन। मलाई राइनामा चाहिँ अब जारी खाने बेलामा भने अब धेरै दुःख नभइकन सही तरिकाबाट भइदियो भने मलाई सहज हुन्छ भन्ने हो।
यसो त यी कर्मचारीले कुन कर्मचारीले कहाँ कति भ्रष्टाचार कसरी गरे भन्ने कुराको तथ्य प्रमाण अनौपचारिक रूपमा पनि हामीले सोद्धाखेरि हामीलाई दिन उनी तयार छैनन्। आफ्नो असुरक्षा हुने, ज्यान जोखिम हुने लगायतका कारणहरू कर्मचारीले देखाएका छन्। खास गरी यिनी लोकसेवा आयोग पोखरामा कार्यरत हुँदाखेरि लोकसेवा आयोगभित्रै भ्रष्टाचार हुन्छ। त्यो भ्रष्टाचारको विषय म लोकसेवा आयोगका माननीय अध्यक्षलाई ध्यानाकर्षण गराउँछु, जानकारी गराउँछु भन्दा काठमाडौँ पुगेर समय माग्नलाई फोन गर्दाखेरि ए तिमी नै हो त मान्छे, तिमी तुरन्त सरुवा भएर गइहाल भनेर आयोगका अध्यक्षले आफूलाई फोनमा नमिठो गरेर भनेको भन्ने कुरा यिनले बारम्बार दोहोऱ्याएका छन् र यही कुराले आफूलाई अत्यन्तै अमिलो अनुभव भएको यिनले सुनाएका छन्। त्यस कारणले गर्दा हामीले लोकसेवा आयोगका माननीय अध्यक्षलाई यी कर्मचारीको विषय के हो, किन त्यसो गरियो, हामीले प्रश्न गरेका छौँ।
अब उहाँ चाहिँ लोकसेवा आयोगमा हुनुहुन्थ्यो। अब कुनै पनि कार्यालयमा भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरामा म दृढ नै छु। लोकसेवा आयोगमा पनि हुनु हुँदैन। अब कहाँ के कस्तो कुरा भयो, अब सचिवजीलाई भेटेर आफ्नो कुरा राख्नुहोस् भने अब आवश्यकता अनुसार मलाई पनि उहाँले भेट्नु भए हुन्थ्यो। अब कुन किसिमले उहाँ जानुभयो, तपाईँहरूसँग के कुरा गर्दै हुनुहुन्छ, म यो बारेमा जानकारी मलाई छैन।
उहाँले के कुरा राख्नु भएको छ त म भनौँला मान्यज्यू, जस्तो उहाँले चाहिँ मैले लोकसेवा आयोगमा हुने आन्तरिक भ्रष्टाचार, उहाँको भाषामा चाहिँ आन्तरिक भ्रष्टाचार भनेर भन्नुहुन्छ उहाँले। आन्तरिक भ्रष्टाचार भनेको चाहिँ यो चाहिँ मतलब भत्ताको, कर्मचारीको भत्ताको कुरादेखि लिएर निरीक्षक अथवा केन्द्राध्यक्ष एक ठाउँमा, दोस्रो ठाउँमा, तेस्रो ठाउँमा समेत बसेर दोहोरो तेह्रो भत्ता बुझ्ने लगायतका विषयहरूमा उहाँले गुनासो गर्नको लागि चाहिँ तपाईँलाई भेट्न खोज्नु भएको रहेछ।
के हो त्यो आन्तरिक भ्रष्टाचार भनेको?
सरलाई भेटेर म काठमाडौँ नै गएर आफ्नो कुराहरू राख्छु, मैले यो सुझाव दिँदाखेरि त मान्यज्यू खुसी हुनुहुन्छ होला भन्ने सोचेर हतार हतार गरेर म काठमाडौँ पुगेँ।
हजुर हजुर,
तर काठमाडौँ पुगेर उहाँलाई फोन गर्दाखेरि चाहिँ तपाईँ नै होइन त्यो जे पायो त्यही लेख्ने के के गर्ने भनेर मलाई चाहिँ थर्काएर सचिवलाई भेटेर तुरुन्त राजीनामा दिए, के भन्छ सरुवा लिएर तपाईँ गइहाल्नुहोस्, लोकसेवामा नबस्नुहोस् भनेर मलाई थर्काएर पठाउनु भयो।
होइन, मेरो होइन, त्यस्तो अनियमितताका कुराहरूलाई नियन्त्रण गर्ने या समाधान गर्ने निरन्तर प्रयास मेरा सम्पूर्ण 16वटा कार्यालयमा जारी छ। सुधार मैले गरेको छु विगतमा भन्दा। अब के कुरा थियो उहाँको, एउटा मान्छेको चाहिँ बारेमा सधैँभरि चाहिँ कुरा सुनिरहन पनि सकिन्छ सकिँदैन। त्यो जुन बेला उहाँ आउनुभयो त्यो बेलामा म कुन अवस्थामा चाहिँ फुर्सद थियो कि थिएन, स्वाभाविक रूपमा सचिवलाई भेट्नु भनेर मैले पठाउनु पर्ने हुन्छ यस्तो कुरामा। त्यसो भएको हुनाले
मान्यज्यू, जस्तो आयोगमा भ्रष्टाचार छ भनेर आयोगभित्रकै कर्मचारीले तपाईँलाई जेन्युन इन्फर्मेसन अथवा कुनै इन्फर्मेसन दिन खोजिरहेछन् भने त त्यो तपाईँको लागि पृष्ठपोषण हुन्थ्यो होला नि त।
एकदम स्वाभाविक छ त्यो कुरा। असल नियतले त्यो कुरा भनेको हो, मलाई चाहिँ जानकारी गराएको हो भने मैले जानकारी लिनुपर्ने हुन्छ।
तर मान्यज्यूले उहाँलाई भेट्नै जरुरी ठान्नु भएन फेरि।
अब होइन, जरुरी नठानेको होइन मैले, होइन, म त्यतिखेर उहाँलाई भेट्ने अवस्थामा थिएन होला। हाम्रो पनि चाहिँ विभिन्न व्यस्तताहरू हुन्छ, अब बैठकहरू हुन्छ, अन्तर्वार्ताहरू हुन्छ। अब उहाँ कुन बेला आउनुभयो, कुन बेला भेट्न चाहनुभयो त्यो मलाई त्यति याद छैन। मैले चाहिँ नि उहाँलाई भने होला सचिवसँग भेटेर कुरा राख्नुहोस्, अनि आवश्यकता अनुसार फेरि सचिवले मलाई भन्नुहुन्छ र फेरि पनि भेट्ने कुरा छँदै थियो, त्यसमा केही कुरा छैन। म चाहिँ सबैको फोन, अब तपाईँको फोन सेभ छैन तर मैले उठाएँ होइन, कोही त अहिले त सेभ तपाईँको फोन त उठाउँदैन नि,
ठिक छ मान्यज्यू, उहाँले चाहिँ तपाईँले त्यसो मान्यज्यू, तपाईँले त्यसो भनेपछि उहाँले सचिवलाई भेटेपछि चाहिँ तुरन्त उहाँलाई चाहिँ लोकसेवाबाट निकालिएछ र रमाना पनि भोलिपल्टै तुरुन्तै लिएर जाऊ न त तिमीलाई पुलिस लगाएर निकाल्छु भनेर त्यहाँबाट भोलिपल्टै निकालिएछ।
मलाई थाहा छैन। त्यो होइन त्यस्तो वाहियात कुरा नगर्नुहोस्, त्यो नचाहिने उत्तेजक कुराहरू मसँग नगर्नु साथी, होइन? त त्यस्ता कुरा नगर्नुहोस्, त्यस्तो गर्ने मान्छे पनि होइन म, त्यस किसिमले तपाईँ प्रस्तुत नगर्नुहोस् त्यस्तो।
होइन होइन मान्यज्यू, मैले किन उत्तेजक कुरा गर्थेँ? मैले त उहाँले भनेको कुरा तपाईँले राखिदिएँ भने तपाईँले आफ्नो कुरा राख्न पाउनुहोला।
होइन त्यो उहाँले कसले के के सुन्नुहोस् मेरो कुरा, कसले के के भन्नु भन्ने विषयमा चाहिँ यो किसिमले चाहिँ रिपोर्टिङ गर्न पनि आवश्यक छैन, होइन? सबै जहाँका जे समस्याहरू छन् ती सबै कुरा सुन्न तयार छु र मैले समाधान गरी पनि राखेको छु। उहाँको के समस्या थियो त्यो पनि समाधान गर्न म तयार थिएँ र शुद्धिकरण अभियानमा लागिरहेको मान्छे हो म, है त। हस्, नमस्कार।
मान्यज्यू सुन्नुहोस् त, सुन्नुहोस् त मान्यज्यू, मान्यज्यू,
अब यहाँभन्दा बढी नसुन्नु है त, नमस्कार।
उहाँ माधव प्रसाद रेग्मी हुनुहुन्थ्यो, लोकसेवा आयोगको अध्यक्ष, मान्य अध्यक्ष। उहाँले टेलिफोन राख्नुभयो र उहाँलाई थप कुरा केही सुन्नुहोस् भनेर भन्दाखेरि पनि उहाँले त्यो मान्नु भएन। अब यो विषयमा तपाईँले रिपोर्टिङ गर्न जरुरी छैन अथवा के छैन भनेर भन्दै हुनुहुन्थ्यो। अब रिपोर्टिङ गर्न के विषयमा जरुरी छ, के विषयमा जरुरी छैन भन्ने कुरा तपाईँले मलाई सिकाउनु परेन, तपाईँले हामीलाई सिकाउनु परेन। तपाईँ लामो समय निजामतीमा उच्च तहमा काम गरेर अहिले आयोगको माननीय अध्यक्ष हुनुहुन्छ, तपाईँप्रति सम्मान छ, तपाईँले आफ्नो काम गर्नुहुन्छ। सबैजनाले आफ्नो आफ्नो काम गरिरहेका छौँ, सबैजनाले आफ्नो आफ्नो जिम्मेवारीमा रहेर काम गरिरहेका छौँ। तपाईँले हाम्रो जिम्मेवारी सिकाउनु पर्ने, हामीले तपाईँको जिम्मेवारी सिकाउनु पर्ने कुरा केही रहेन। एकजना कर्मचारी जो जागिर छोडेर कर्मचारी तन्त्रको विषयमा विभिन्न प्रश्नहरू उठाउँदै जागिर छोडेर गएका छन्, ती कर्मचारीले लोकसेवा आयोगमा भइरहेका व्यथिति भ्रष्टाचारको विषयमा नेतृत्व तहलाई जानकारी गराउँछु भनेर काठमाडौँ गएर अध्यक्षज्यूलाई भेट्न खोज्दाखेरि उहाँले भेट पनि दिनु भएन, बरु मलाई त्यहाँबाट निकाल्ने प्रपञ्च रचियो भनेर जे खालको आशय व्यक्त गर्नुभएको छ, यो विषयमा तपाईँको प्रतिक्रिया लिन खोजेको थिएँ। खैर, तपाईँले आफ्नो प्रतिक्रिया दिइ नै सक्नुभयो। यसो त कोही कर्मचारी सरकारी सेवामा प्रवेश गरेपछि जिन्दगीभर जागिर खाइरहनुपर्छ, पेन्सनै पकाउनुपर्छ भन्ने जरुरी छैन। कर्मचारीले राजीनामा दिन सक्छन्, पाउँछन्, जागिर नखान पाइन्छ। तर यी कर्मचारीले जागिर खाएनन् भन्ने कुरा हाम्रो रिपोर्टिङको विषय होइन। यी कर्मचारीले जे विषयवस्तुहरू उठाइरहेका छन् र जे भनेर यिनले राजीनामा दिइरहेका छन्, यो चाहिँ गम्भीर विषय हो। के नेपालको कर्मचारी तन्त्रले एउटा इमान्दार र लगनशील, यी कर्मचारीले दाबी गरेको जस्तै, आफूलाई दाबी गरेको जस्तै इमान्दार र लगनशील कर्मचारीलाई के यसरी नै जागिर छोड्न बाध्य गराइन्छ या त भ्रष्ट हुन बाध्य गराइन्छ? नेपालको कर्मचारी तन्त्रको भ्रष्टाचारको विषयमा जुन धावा बोलिरहेका छन् यी कर्मचारी, जुन किसिमको विद्रोह गरिरहेका छन्, यसको जवाफ कसै न कसैले त दिनै पर्छ। भ्रष्टाचार र व्यथितिकै जगमा टेकेर 23 र 24 गतेको जेनजी विद्रोह भयो, लगत्तै यी किसिमका दृश्यहरू जुन देखिरहेका छन्, यसलाई कर्मचारी तन्त्रको नेतृत्व गर्ने टाउकीहरूको यसमा ध्यानाकर्षण होस्, गम्भीरताका साथ यो सम्बन्धित कर्मचारीको राजीनामालाई लियोस्, यसमाथि छानबिन र अनुसन्धान गरियोस्। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शक, पोखराको बिरौटाबाट गत सोमबारबाट एकजना 11 वर्षीय बालक हराइरहेका छन् र बालकको आमा अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ, हाम्रो कार्यालयमा हुनुहुन्छ। नमस्कार, नाम के हो तपाईँको?
नमस्कार, मेरो नाम विपना धमाला।
के भएको भन्नुहोस् त, बाबु कहिलेदेखि सम्पर्कमा थिए, कसरी सम्पर्कविहीन हुन पुगे?
बाबु सोमबार बिहानको कुरो 10 बजेबाट घरबाट निस्किएको, यहाँ जान्छु उहाँ जान्छु केही पनि थाहा नदिइकन। अनि 1-2 घन्टा विचार गऱ्यौँ, अनि आउला आउला भन्यौँ, आउँदै आएन। अनि दिनभरि खोज्यौँ, पाएनौँ। अनि पुलिस रिपोर्ट पनि गऱ्यौँ, अनि उहाँहरूले पनि केही अत्तो पत्तो लाउनु भएन। अनि युट्युबमा जतासुकै फेसबुकमा जतासुकै हाल्यौँ, त्यो पनि भएन। अनि त्यही भएर आज यहाँ हजुरकोमा मिडियाकोमा आएको।
अनि प्रहरीले के भन्नुभएको छ अहिले? प्रहरीले के भनेको छ?
उहाँहरूले खोज्दैछौँ, त्यस्तो केही भयो भने हजुरहरूको लागि जानकारी गराउँछौँ भन्दै हुनुहुन्छ।
अनि घरमा केही झगडा गर्ने त्यस्तो गरेको थिए बाबुले कि के थियो?
बाबु चाहिँ अलिअलि चकचके त चकचका नै हो, तर खासै त्यस्तो नराम्रो केही झगडा भएको होइन।
साथीहरू आफन्तहरू सबैकोमा बुझ्नुभयो?
हजुर, सबैकोमा बुझेको, यताउति खोज्ने स्कुलको साथीहरू, यताउति खेल्ने साथीहरू जतासुकै खोज्यौँ, कहीँ पनि नपाएर अनि लास्टमा हजुरकोमा आएको।
अनि 10 बजे भनेको समय त स्कुल जाने समय हो, तयार हुने समय, जाने समय हो होइन? स्कुल नजाने थियो अथवा स्कुल थिएन, के थियो?
भएर बिदा थियो।
एक्जाम भएर बिदा थियो।
हजुर,
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा म र बाबु मात्रै,
ए, दुईजना मात्रै हुनुहुन्छ। बाबा चाहिँ कता हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
ए, बाहिर हुनुहुन्छ। एउटा मात्रै बच्चा हजुरको?
हजुर, एउटा बाबु एउटा नानी।
ए, उमेर 11 वर्ष भन्नुभयो होइन? तपाईँलाई के लागेको छ त, कहाँ गएको हुनसक्छ अथवा के हुनसक्ला भन्ने के अनुमान गर्नुभएको छ?
खोइ अब त्यस्तो जाने जस्तो त कहीँ पनि थिएन। अब यताउति चिनेको अब आफ्नो मान्छेहरू त्यस्तो अब मामा घर पनि गएको छैन, दिदीबहिनी कहीँ पनि गएको होइन। अब घर उता दमाको, अब उहाँ पनि चिनेको जति आफ्नो मान्छेलाई फ्यामिलीलाई सबैलाई फोन गरेर भनेको, यता पनि हामीले त्यस्तो देखेनौँ आएको छैन भनेर गाडी जति सबै।
बाबु 11 वर्ष उमेर भनेको चाहिँ एक्लै हिँड्ने त्यस्तो गर्ने गरेका छन्, जस्तो बसमा एक्लै हिँड्ने यताउता जाने त्यस्तो?
म त त्यस्तो अहिलेसम्म गरेको थिइनँ। 2 वर्ष 1.5 वर्ष अगाडि पनि एकचोटि यस्तै गरेर राति 12 बजे भेट्टाएको, अनि त्यहाँपछि त्यस्तो हिँडेको थिएन।
हजुर।
अनि अहिले
अब अहिले चाहिँ यो धेरै महानुभावहरूले अहिले तपाईँले बोलिरहेको हेरिरहनु भएको छ, तपाईँको बाबुको तस्बिर पनि हामीले देखाइरहेका छौँ होइन, के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने सबै नेपालभरि रहनुहुने सम्पूर्ण दर्शकलाई मेरो छोरालाई बाटामा देख्नुहुने त्यो तस्बिर हालेको छ, सम्पूर्णले भेटेर सहयोग गरिदिनु होला भनी सबैजनालाई अनुरोध गर्छु।
तपाईँको फोन नम्बर भनिदिनुहोस् त,
मेरो फोन नम्बर 9826 47 23 48, 9826 47 23 48।
फेरि एकचोटि भन्नुहोस् त। यो उहाँले अहिले सार्वजनिक गरेको टेलिफोन नम्बर र तस्बिरमा देखाइरहेका यी बालकलाई तपाईँले कहीँ कतै देख्नुभएको छ भने कृपया उहाँलाई सम्पर्क गरिदिनु होला र नजिकको प्रहरीलाई पनि तपाईँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। कहीँ कतै यी बाबुको बारेमा कुनै पनि सूचना तपाईँलाई छ, हिजो अस्ति कहीँ कतै देखेको त्यो किसिमको कुनै सूचना छ भने पनि तपाईँले त्यो सूचना उहाँको आमासम्म पुर्याइदिनु होला अथवा नजिकको प्रहरी कार्यालयसम्म पुर्याइदिनुको लागि म सबैलाई अनुरोध गर्दछु। के लगाएर निस्केका छन् बच्चा? लुगा के छ?
लुगा चाहिँ रातो कलरको ज्याकेट लगाएको छ, टोपी चाहिँ कालो, यहाँबाट यति यो नाक यस्तो मुख ढाक्ने अनि यति ढाक्ने, अनि तल चाहिँ सुरुवाल लगाएको छ।
गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। आजको लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।